नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब आजको खबरहरू सुरु गर्न चाहन्छु। पहिलो खबर चाहिँ हिज खरसाङमा दार्जिलिङ रेलवेको टोय ट्रेनले एउटा सानो नानीलाई धक्का दिएर घाइते बनाएको खबर त तपाईहरु सबैजनालाई थाहा नै छ। र त्यो नानीलाई चाहिँ सिलगढी रेफर गरेको थियो र सिलगढी रेफर गरिसकेपछि चाहिँ त्यो नानीको दुखद निधन भएको खबर प्राप्त भएको छ। र यो निधनपछि चाहिँ आज बिहान 7 बजीदेखि नै मानिसहरू खरसाङ स्टेसनमा जम्मा भएर विरोध प्रदर्शन गरिरहेको थियो र बिहानको ट्रेनलाई पनि जाम गरिदिएको थियो, मतलब चल्न दिएको थिएन। र दिनभरि उहाँहरू खरसाङ रेलवे स्टेसनमा धरना गरेर बसेको थियो। र यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि समर्थन जनाएको देखियो र मानिसहरू त्यहाँ धेरै बेरसम्म बसेपछि लगभग 12:30-1 बजीतिर चाहिँ रेलवेको अधिकारीहरू आएपछि त्यहाँनिर एउटा सभा सम्पन्न भयो। र यो सभामा चाहिँ जीटीए चिफ अनित थापा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केही पदाधिकारी, एसडीओ अनि म्युनिसिपालिटीका चेयरम्यान साथै पीडित नानीको गाउँको केही सदस्यहरू पनि त्यो मिटिङमा बसेको थियो। र यस मिटिङ पश्चात सम्बन्धित रेलवे विभागले चाहिँ अब नानीको लागि क्षतिपूर्तिहरू के कसो हुनुपर्छ त्यो चाहिँ अब आगामी दिनमा प्रोसेस गरेर कानुन बमोजिम प्रदान गरिने भनेको छ। र यस सम्बन्धी जीटीए चिफ अनित थापाले पनि गाउँवासीसँग कुराकानी गर्दै आश्वासनहरू दिएको छ। साथै जीटीएबाट 1 लाख रुपियाँको कम्पन्सेसन पनि दिने निर्णय गरेको छ। र यो अनित थापाको गाउँलेहरूसँगको सानो तपाईले भिडियो हेर्न सक्नुहुनेछ।
हेर पाएन भने अनित थापाले दिन्छ, बुझ्यौ? मैले रेलवेले पाएन भने म दिन्छ, तर म रेलवेबाट निकाल्छु, निकाल्नु चाहिँ। हेर यो भनेको मेरो एउटा उहाँ परिवारसँग लगाव हो, मेरो रेस्पोन्सिबिलिटिज हो, यो मेरो तर्फबाट दिएको मैले, बुझेनौ? रेलवेको लागि म लिगली फाइट गर्छु अब, अनि मैले कमिटी फर्म गरेको छु। अब यिनीहरूको पनि लिएर लिगल एस्पेक्ट हुन्छ, बुझ्यो? आज म आफू किन आएको भनेको तिमीहरूले यहाँ अरूले लिड गर्नु सक्दैन, उहाँहरूसँग म आफै डिस्कस गरेको। अनि मैले एउटा कमिटी फर्म गरेको छु, त्यहाँको पञ्चायतको मेम्बरदेखि म आफै पनि त्यो कमिटीमा बसेको छु। अनि तिमीहरू कोही चाहन्छौ, तिमीहरू भित्र छौ, तिमीहरू कोही पढेको नाति चाहन्छ, मसँग बस। अनि हेर म कुनै पनि समाज छु नि, हिजो टुङ्गो लगाएर छोड्छु। हिजो हाइड्रोको इस्युज त्यहाँनिर तल भयो, उनीहरूलाई नोकरी मैले दिलाइदिएँ, बुझेनौ? यो इस्युज मैले कम्पन्सेसन ग्राउन्डमा म लड्छु उनीहरूसँग।
अझै सर्ट आउट गरिदिनु न तपाईँ अन्त।
नानी एउटा कुरो नि, यो प्रोसेस हुन्छ नि त कुनै पनि गभर्मेन्टको, बुझेनौ? गभर्मेन्टको त प्रोसेस हुन्छ नि त, होइन? तिमीहरूले लेखेर दिनु चाहन्छ भने म लिगली फाइट गर्छु, मेरो जिम्मा म लेखेर दिन्छु, बुझेनौ? तिमीहरूले म मेरो प्याडमै यसो म तिमीहरूको हेर म बेलुका आउँछु पनि तिमीहरू घरमा नानी आएपछि म त्यहाँ आएर म मेरो प्याडमै म लेखेर दिन्छु कि तिमीहरूलाई यो फाइट म आफै गर्छु लिगली, बुझेनौ?
दिनु पर्यो नि त।
सुन हो,
दिनु पर्यो नि त है।
म हेर राम्रोसँगले बुझ, म अब यसमा
होइन सर, तपाईँको आफ्नो व्यक्तिगत तपाईँको एउटा होइन परिवारलाई तपाईँले 1 लाख रुपियाँ दिनुभयो, त्यही त तपाईँको पर्सनली दिनुभएको नि त, त्यो परिवार पक्षलाई चाहिँ एउटा सहयोग होस् या सहयोग भन्दा पनि तपाईँको आफ्नो पर्सनल तपाईँले माया गरेर दिनुभएको हो नि त होइन।
त्यो त मेरो धर्म हो, होइन, अहिले परिवारलाई चाहिन्छ नि हेर,
चाहिन्छ, चाहिएको छ, त्यो कुरो सबैले मान्यो होइन। तर तपाईँले इलिगल अब त्यो कुरो चाहिँ फर्दर चाहिँ तपाईँले लिखित रूपमा चाहिँ दिनु पर्यो कि म भोलिको दिनमा चाहिँ म यो नानीको लागि चाहिँ न्याय गर्छु होइन, गर्छु भनेर चाहिँ तपाईँले दिनु पर्यो नि त,
होइन यसो गर कि तिमीहरू हेर, म यहाँ मात्रै न तर नानी घरमा आउँछु, बुझ्यौ? मेरो एउटा छेउमा गएर नानीको मैले जो उयो आउँदैछ नानीको तल घरमा पनि आउँछु म, तिमीहरू सबै बस्छ, समाज बस्छ, बुझ्यौ? तिमीहरू मात्रै, तिमीहरू कतिवटा दुईवटा समाज बस्छ, म तिमीहरूलाई समाजमा हाम्रो सामाजिक मान्छेहरू पञ्चायत प्रधान समिति घर बोलाउँछु, अनि तिमीहरूको अगाडि म लेखापढी गरिदिन्छु कि उनीहरूको लागि लिगली म फाइट गरिदिन्छु अनि पक्का गर्छु म। हेर म घुमाउनु मान्छेलाई घुमाउने, आज म किन यहाँ आएको भनेपछि होइन, आज म किन यहाँ आज पर्दैन, आज म किन आएको भनेपछि हेर हामी कोही बेला आवेशमा आउँछौँ, बुझेनौ?
ताकि अब भोलिको दिनमा चाहिँ फेरि पनि फर्दर अरूलाई नहोस्।
आवेशमा आएपछि झमेला हुन्छ, र झमेला भएपछि प्रब्लमको सल्भ हुँदैन हेर नानी हो, बुझेनौ? भोलि कसैले कहाँ गएर झमेला गर्छ, ढुङ्गा हानिदिन्छ, कसैले कहाँ तोड्छ, त्यहाँ बिचमा हाम्रै नानीहरूले पुलिस केस खान्छ, लिगल एस्पेक्ट भएर जान्छ। अनि यो लिगली लड्ने हो। म तिमीहरू बस, तिमीहरू तल बेलुका म 3-4 बजी आइपुग्छु, तिमीहरूको गाउँमै म आउँछु, त्यति बेला नानीको बडी पनि आउँछ, म बसेर तिमीहरूको समाजको मेम्बरहरू भयो, पञ्चायत समितिको मेम्बर भयो, म आफै आएर म तिमीहरूलाई सामाजिक प्रशासन लेखेर पनि दिन्छु हेर लिगली। अनि म म्युनिसिपालिटी चेयरम्यान लिएर आउँछु, नभए एसडिओ साहबलाई पनि म लिएर आउँछु हेर गाउँमा तल, बुझेनौ? तल बसेर हेर म खरसाङको फेरि म बाहिर जाँदैन। भोलिको दिनमा यो इस्यु यहीँ डाइल्युट हुँदैन नानी हेर। अनि म एउटा कुरो कमिटीमा लागेपछि म पक्का फत्ते गरेर छोड्छु हेर लागेपछि। त्यही कारण तिमीहरू यसमा अस्योर बस, तिमीहरूको एउटा म गार्जेन जस्तो। आज म किन यहाँ आएको तलबाट छोडेर म आउँछु, आएर मैले तिमीहरूको जे जे इस्यु छ तिमीहरू रिटर्न माग्छ भने म दिन्छु हेर। किन म आज किन म यहाँ तिमीहरूसँग उभिएको छु भने चाहिँ म अब एउटा यो एरियाको लिडर हो, गार्जेन हो म हेर, र म उभिनुपर्छ र बोल्नुको लागि बोल्नुपर्छ हो नि त।
आज त हामीले तपाईँलाई लिडर भनेर आएको हेरेको छुइनँ नि त। आज त तपाईँ हामी त एउटा पर्सनल होइन, तपाईँलाई हामीले पर्सनल दाजु होइन, एउटा परिवारको रूपमा चाहिँ हामीले हेर्दैछु नि त।
म होइन पर्सनल होइन, आज मेरो होइन बुझेँ मैले, तर हो नि त म आज मेरो किन यिनीहरूले भनेको सुन्छ भने चाहिँ मेरो औदाले गर्दा सुन्छ नि त। अनि म यति साह्रो छुइनँ कि म आउँछु भनेपछि नआउने होइन, त्यति छ मेरो यार एथिक, त्यति मेरो एथिक छ, बुझेनौ? त्यहाँदेखि म तल आएर भन्छ भने म एसडिओलाई पनि बोलाउँछु त्यहाँनिर, एसडिओ साहबलाई पनि बोलाउँछु, म आउँछ मैले बोलाएपछि। र उहाँहरूको अगाडि म तिमीहरूलाई म यो केसको रेस्पोन्सिबिलिटी जिम्मेवारी लड्ने म लिन्छु हेर, म तिमीहरूलाई लेखेर पनि दिन्छु त्यति बेला। अनि तिमीहरूलाई मात्रै होइन, त्यहाँको समाजको प्रेसिडेन्ट सेक्रेटरी पनि बोलाऊ, म तिमीहरूको अगाडि लेखेर दिन्छु, पाउँछ हेर। पाएन भने अनित थापाले दिन्छ, बुझ्यौ? मैले रेलवेले पाएन भने म दिन्छ, तर म रेलवेबाट निकाल्छु, निकाल्नु चाहिँ, बुझेन?
हुन्छ हुन्छ
हामीलाई त हेर लाइफको नानीको लस भएको छ, बुझेनौ? मलाई आउनु देऊ न, त्यो परिवारको नानीहरू सबै म जिम्मा लिन्छु, कति नानीहरू पढाएको छु मैले, र म आउँछु बेलुका।
हुन्छ हुन्छ। होइन, एउटा प्रेस मिडियामा भनेको छ नि त, आउनुहुन्छ नि त।
होइन आजै आउँछ, आजै आउँछ म, बुझ्यौ? होइन तिमीहरूको आज यो नभएको म एटलिस्ट त्यहाँ नानीको घरमा आउँथेँ म। ल नानीले होइन, नानीको परिवारले पाउनु पर्यो। अब म आउँछु, आउँछु तलै।
नोकरी मिलाइदिनुपर्छ, पैसा मुला सकिहाल्छ, गरिब दुखी हो।
ओके, अब भने दोस्रो खबर। आजको दोस्रो खबर चाहिँ ज्ञानका संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीले चाहिँ tea tourism and allied business पोलिसीबारे केही जानकारीहरू दिँदै जनतालाई एकदमै अवगत गराउनु भएको छ, अवेर गराउनु भएको छ र यो सम्बन्धी तपाईँहरूले पनि केही जानकारी लिन चाहनुहुन्छ भने उहाँको भिडियोलाई हेर्न सक्नुहुनेछ।
आज तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण विषय लिएर फेरि आएको छु। यो जुन चाहिँ महत्त्वपूर्ण विषय छ tea tourism and allied business policies, जुन चाहिँ 2019 को अमेन्डमेन्ट 25 मा भएको अमेन्डमेन्टलाई लिएर तपाईहरु समक्ष आएको छु, जुन चाहिँ माथि 30% ल्यान्ड जुन चाहिँ छ अब त्यो उद्योगपतिहरूलाई दिने भन्ने कुरालाई लिएर आज हामीले यो tea tourism and allied business पोलिसीको जुन चाहिँ फाइनल अमेन्डमेन्ट भयो त्यसको पश्चातमा अनुसन्धानहरू गरिरहेका थियौँ र अनुसन्धानहरू गर्नुको पश्चात आज तपाईहरुलाई समस्त कुराहरू अगाडि लिएर आएको छु र यो कुराहरू तपाईहरुले जान्नु अति नै अनिवार्य छ। किन भन्दाखेरि 30% ल्यान्ड या 15% ल्यान्ड दिनुभन्दा अगाडि tea tourism and allied business पोलिसिजहरू बनिनुभन्दा अगाडि नै सरकारले धेरैवटा कुराहरूको नोटिफिकेसनहरू ल्याएको थियो, धेरैवटा कुराहरूमा अमेन्डमेन्ट्सहरू गरिएको थियो। एउटा अमेन्डमेन्ट जुन चाहिँ एकदमै इम्पोर्टेन्ट अमेन्डमेन्ट छ हौ त्यो चाहिँ तपाईँको West Bengal land reforms manual 1991 को तिनटा एकदमै महत्त्वपूर्ण रुल्सहरूलाई चेन्ज गरेको छ च्याप्टर 15 मा। यो जुन चाहिँ नोटिफिकेसन एउटा आएर अमेन्डमेन्ट गरेको जुन चाहिँ रुल नम्बरहरू छ 215 रुल नम्बर, 216 अनि 218, यो तिनटा जुन चाहिँ रुल्सहरू छ हौ त्यसलाई चाहिँ पहिला अमेन्ड गर्ने काम चाहिँ 7 जुलाई 2023 को दिन भएको छ। यसमा के हो यो 215, 216 र 218 रुल भन्दाखेरि चाहिँ यसमा the said rules authorize the collector of district with prior approval of state government to settle land of any specific classes of land on leasehold or freehold. यो 215 जुन चाहिँ छ यसमा चाहिँ एउटा कलेक्टर या डिएमलाई चाहिँ कुनै पनि ल्यान्डलाई लिज होल्ड या फ्री होल्ड गर्ने एउटा पावर दिएको यसमा अमेन्ड गरेर गरिएको छ। त्यसरी नै 216 मा के गरिएको छ भन्दाखेरि चाहिँ कुनै पनि लङ टर्ममा भएको लिजहरू छ त्यसलाई फ्री होल्ड गर्न सकिन्छ भनेर 216 मा के गरेको छ, यसलाई सब्स्टिट्युट गरिकन अमेन्डमेन्ट गर्यो। त्यसरी नै 218मा आउँदाखेरि चाहिँ फ्री होल्ड सेटलमेन्ट गर्नुको निम्ति चाहिँ रेजिस्टर्ड डिडको थ्रुबाट एउटा फ्री होल्ड सेटलमेन्ट गर्नुपर्छ भनेर अलरेडी एउटा डिडको फर्मेट पनि दिएको छ, जसमा चाहिँ एउटा लिज होल्ड प्रपर्टीलाई चाहिँ फ्री होल्ड गर्नुको लागि चाहिँ यस प्रकारले चाहिँ एउटा डिड बनिनुपर्छ र यो डिडलाई चाहिँ अलरेडी उहाँहरूले के गर्यो, अमेन्डमेन्टमै हालेर यो डिड समेत पनि यसमा बनाएर चाहिँ यो जुन चाहिँ अमेन्डमेन्ट छ जुलाई 7 तारिक 2023 को दिन गर्यो। 2007 तारिक 2023 को दिन जति बेला यो जुन चाहिँ अमेन्डमेन्ट भयो, यो अमेन्डमेन्टको हुनुको पश्चातै 10 जुलाई 2023 को दिन एकदमै ठुलो भन्दा पनि ठुलो नोटिफिकेसन फेरि बङ्गाल सरकारले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको ल्यान्ड पोलिसी ब्रान्चबाट छोड्छ। यसमा के भनियो भन्दाखेरि, in pursuance of proviso to subsection 2 and subsection 3 of section 52 of West Bengal Land Reforms Act 1955 read with Rule 28B of West Bengal Land Reforms Rules 1965 and Rule अघिको जुन चाहिँ 215, 216 and 218 of West Bengal Land and Reforms Manual 1991, the Governor is pleased to hereby specify the manner of transfer of following specified classes of land भनेर भन्यो। भनेको चाहिँ यो सम्पूर्ण जुन चाहिँ रुल्सहरू जुन चाहिँ परिवर्तन गरेर चाहिँ गभर्मेन्टको गभर्नरको थ्रुबाट चाहिँ अब यो फ्री होल्ड बेसिसमा जुन चाहिँ ल्यान्डहरू छ हौ त्यो चाहिँ के गर्न सक्ने, यसलाई परिवर्तन गर्न सक्ने खालके बनाइयो। र यो बनाउनुको बादमा कन्भर्सन गर्नु सक्छ, एउटा नेचरको ल्यान्डलाई अर्को नेचरमा कन्भर्जन गर्नु सक्छ भनेर उहाँहरूले एउटा ठुलो नोटिफिकेसन लिएर आयो। र यो नोटिफिकेसनको 2 नम्बरमा चाहिँ हाम्रो जमिनको सम्बन्धित है यसमा भनिएको छ, land settle for tea tourism and allied business activities under Tea Tourism and Allied Business Policy 2019 after resumption. Resumption हुनुको बादमा चाहिँ यो जुन चाहिँ Tea Tourism and Allied Business पोलिसीलाई चाहिँ के प्रकारले चाहिँ फ्री होल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो नोटिफिकेसन हो। The existing lessee or approved joint venture company shall apply for freehold transfer of land for the purpose or purposes approved by the state government under Tea Tourism and Allied Business Policy 2019 to the Department of L and LR and RR and R Department. The rate of conversion fee to freehold is detailed in table below भनेर भन्यो। भनेको चाहिँ यो जुन चाहिँ लेजीहरू छ या तपाईँको जोइन्ट भेन्चर कम्पनीजहरू छ, उनीहरूले चाहिँ फ्री होल्ड गर्नुको लागि चाहिँ आफ्नो जुन चाहिँ जमिन छ हौ त्यसको निम्ति चाहिँ ल्यान्ड रिफर्म्सलाई चाहिँ के गर्नु सक्छ, कन्भर्जनको निम्ति प्रेयर गर्न सक्छ भनेर भनेको छ। कन्भर्जनको लागि चाहिँ के हो त कन्भर्जन फी? कुनै पनि एउटा नयाँ प्रोजेक्ट अलाइड बिजनेस पोलिसीमा गर्छ भने चाहिँ 110% कन्भर्जन फी दिएर चाहिँ as per section 23 of West Bengal Land Reform एक्टको अनुसार चाहिँ यो ल्यान्डलाई चाहिँ फ्री होल्ड गर्न सकिन्छ भनेर भनेको छ। सेक्सन 23 ले चाहिँ रैयतको कुरा गर्छ, जसको हिसाबले चाहिँ 110%, 95% चाहिँ सलामीको, 99 इयर्सको लिजको सलामी प्लस 15% कन्भर्जन फी तिर्यो भने चाहिँ यी जुन चाहिँ जमिन छ हौ त्यो चाहिँ लिज होल्डबाट चाहिँ फ्री होल्ड गरेर चाहिँ business tea tourism and allied business पोलिसिजलाई दिइन्छ। कुन चाहिँ जमिन? जुन चाहिँ जमिन चाहिँ रिज्युम गर्छ भनेको चाहिँ जुन चाहिँ जमिन चाहिँ सरप्लस ल्यान्ड हो, जुन चाहिँ टी गार्डनको जमिन होइन, जुन चाहिँ बाहिरको जमिनहरू जति पनि सर्वे गरेर राखिएको हुन्छ, गभर्मेन्टको खातामा हुन्छ, त्यो रिजम्सन गरेको जमिनहरूलाई चाहिँ उनीहरूले फ्री होल्डको निम्ति अप्लाई गर्न सक्छ र 110% कन्भर्जन फी दिनुको पश्चात चाहिँ यो नयाँ कम्पनीजहरूले चाहिँ यसलाई फ्री होल्ड गर्न सक्छ भनेर चाहिँ यो नोटिफिकेसन आयो। र पुरानो कम्पनीजहरू जति पनि छ उनीहरूले चाहिँ 15% करेन्ट मार्केट भ्याल्यु जुन चाहिँ छ, रेट छ जुन चाहिँ जमिनको, त्यसलाई तिरेपछि चाहिँ उनीहरूको पनि कन्भर्जन गरेर चाहिँ सेक्सन 23 ले चाहिँ के गर्छ, सेटलमेन्ट गर्न सक्छ भनेर यसमा भनिएको छ। हेर्नुहोस्, अलरेडी उनीहरूले यो जमिनहरूलाई फ्री होल्ड गर्ने समेत नोटिफिकेसन 10 जुलाई 2023 मा निकालिसकेको थियो।
10 जुलाई 2023 कहिले हो त भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ 1/8/2023मा जुन चाहिँ scheme for distributing homestead pattas among landless tea garden labourers in North बेङ्गलको scheme आउनुभन्दा अलिकति अगाडि एक महिना अगाडि चाहिँ उनीहरूले यो नोटिफिकेसन्सहरू निकालेर समस्त फ्री होल्ड गर्ने कामहरू पनि गरिसकेको थियो। त्यसै कारण यो सम्पूर्ण कुरा गर्नुको बादमा चाहिँ ममता ब्यानर्जीज्यूले भन्नुभएको हिसाबमा चाहिँ फ्री होल्ड जमिन हामी दिन्छौँ भनेको हो। र तपाईहरुलाई भन्नु चाहन्छु म 18/3/2025 मा एउटा नयाँ नोटिफिकेसन लिएर आएको थियो यो जुन चाहिँ ल्यान्ड पोलिसिजमा 30% लाई लिएर, र त्यसमा लेखिएको छ there is no provision for grant of free hold settlement of any area of the tea garden under tea cultivation भनेको छ। टी कल्टिभेसनको भित्र भएको भनेको छ। टी कल्टिभेसन भनेको सरप्लस ल्यान्ड होइन, टी कल्टिभेसन भित्रको ल्यान्डलाई चाहिँ फ्री होल्ड गर्नु सकिँदैन, तर सरप्लस ल्यान्डहरू जति पनि छ तिनीहरू त फ्री होल्ड गर्नु सकिन्छ भनेर त यही नोटिफिकेसनले पनि भनिरहेको छ। त्यसै कारण जुन चाहिँ फ्री होल्ड गर्नुको लागि सरप्लस ल्यान्ड रिज्युम हुन्छ भन्ने चाहिँ यो जुन चाहिँ जमिनहरू हाम्रो पुर्खाले सिचेको जमिनहरू जुन चाहिँ एज is where is बेसिसमा सर्वे हुन्छ, यी जमिनहरू नै रिज्युम गरिन्छ र यी जमिनहरू रिज्युम गर्नुको पश्चात नै यो जमिनहरूको रिजम्सन भएकोबाट नै tea tourism and allied business पोलिसिजमा दिने जमिनको यहाँबाट चाहिँ फ्री होल्ड गर्ने एउटा नोटिफिकेसनको क्षमता हामीले तपाईहरुलाई देखाएका छौँ। हामीले भनेको हिसाबमा आज एउटा कुरा निक्लिरहेको छ। जति बेला मैले एउटा आरटीआई गरेँ त्यसमा अहिलेसम्म पनि यथावत छ 5 डिसिमलको जुन चाहिँ एउटा जुन चाहिँ स्किम भनेर भनेको थियो। त्यसको बादमा धेरैवटा प्रश्नहरू छ कि त्यो त होमस्टेड पट्टाजको लागि मात्र हो, एग्रिकल्चरल होइन भन्ने कुरा गर्यो। एग्रिकल्चरलको निम्ति कुनै पनि अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन। एग्रिकल्चरल पट्टा हाम्रो श्रमिकहरूले या रेसिडेन्ट्सहरूले पाउँछ भनेर अहिलेसम्म कुनै नोटिफिकेसन निक्लेको छैन र कुनै पनि नोटिफिकेसन ननिक्लिकन कसरी चाहिँ सर्वे हुन्छ? आजको दिनमा एउटा 5 डेसिमल जमिन पाउँछौँ भनेर त हामीलाई पहिला त नोटिफिकेसन आएर सर्वे हुँदैछ। अब यहाँ चाहिँ सर्वे नै नोटिफिकेसनै ननिक्लिकन सर्वे हुँदैछ। पहिला त सर्वे हुनुभन्दा अगाडि त नोटिफिकेसन एग्रिकल्चर जमिनको आउनु पर्यो नि त। त्यो कुरा नआएको खण्डमा चाहिँ हामीले यसको विरोध गरेको, किनभने एकपल्ट यो सर्वे गरेर रिज्युम भएपछि रिजम्सनको बेसिसमा सरकारले यो जमिनलाई भोलिको दिनमा फ्री होल्ड गरेर उद्योगपतिहरूलाई दिनु पनि सक्छ। त्यो चाहिँ मैले तपाईहरुलाई अहिले भर्खर देखाएको नोटिफिकेसनले प्रुफ गरेको छ, जुन चाहिँ 10 जुलाई 2023 को दिन निकालिएको छ। र यो समस्त खुलासा तपाईहरुलाई गर्नुको पश्चात म यो भन्न चाहन्छु, tea tourism and allied business पोलिसिजलाई free hold गर्ने क्षमता अलरेडी सरकारको नोटिफिकेसन 10 जुलाई 2023 ले दिएको छ। त्यसैकारण हामीलाई सतर्क हुनु एकदमै एकदमै अनिवार्य छ। धेरै धेरै धन्यवाद।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय पदाधिकारीहरूले चाहिँ आज सिलगढीमा एउटा प्रेस कन्फरेन्स गरेको थियो र यो प्रेस कन्फरेन्समा चाहिँ उहाँहरूले के के कुराहरूमा विशेष बोल्नुभयो त आउनुहोस् त्यो प्रेस कन्फरेन्सको सानो क्लिप तपाईहरुले पनि हेर्नुहोस् अनि सुन्नुहोस्।
एक प्रेस संबोधन करने जा रही है regarding tomorrow's meeting called by the Minister of Home Affairs, Government of India. तो पहले मैं परिचय करना चाहता हूँ। तो myself is ND. Khawas. I am member of CWC, Indian Gorkha Janshakti Front. He is Mahendra Chhetri. He is also member of CWC, Indian Gorkha Janshakti Front, and he is Mr. Norbu Tshering Bhutia, retired IPS, and he is also the member of CWC, Indian Gorkha Janshakti Front. So कल जो tomorrow the meeting is which is going to be scheduled at Delhi, so he will brief you regarding this.
नमस्कार। आप लोग को सभी को मालूम है कि कल 2 तारीख को दिल्ली में त्रिपक्षीय वार्ता लेके जो चहल पहल हो रहा है, उस विषय वस्तु को लेके हम लोग आज एक ठो हम लोग का जो इंडियन गोरखा जनशक्ति फ्रंट है उसका तरफ से एक ठो प्रेस कॉन्फ्रेंस यहाँ रखने जा रहे हैं। विशेषकर हम लोग ने जो 22 दिसंबर जो नया पार्टी फॉर्मेशन किया दार्जिलिंग में, उसका बाद करने के बाद हम लोग का जगह जगह में अभी ऑर्गेनाइजेशन संगठन का लेवल हो रहा है। और उसके बाद 3 तारीख जनवरी को हम लोग एक चिट्ठी लिखा था गृह मंत्रालय को कि जो भी मीटिंग त्रिपक्षीय वार्ता वहाँ बुलाया जाएगा उसमें, क्योंकि दार्जिलिंग का इशू जो है वो पॉलिटिकल इशू है और जो भी बातचीत होगा वो पॉलिटिकल द्वारा ही सॉल्व किया जाना चाहिए बोल के हम लोग तो चिट्ठी लिखा था 3 जनवरी को। और उसमें हम लोग लिखा था जो लॉन्ग पेंडिंग इश्यूज है गोरखास का, और उस इश्यूज को लेके जो भी मीटिंग वहाँ बुलाया गया है, हम लोग चाहते हैं कि इस जो मीटिंग बुलाया होम मिनिस्टर ने उसका अच्छा रिजल्ट एक तो आशा करते हैं। और हम लोग ये भी चाहते हैं कि जितना भी पहाड़ में स्टेक होल्डर है, स्टेक होल्डर लेके मीटिंग बुलाना चाहिए था, जो संभव नहीं हो सका। आज तक हम लोग का पास में इतना खबर है, क्योंकि कल का मीटिंग है, आज तक किसी का पास में, कोई पॉलिटिकल पार्टी का पास में, कोई भी संघ संस्था है पहाड़ में, किसी को भी चिट्ठी आया नहीं है। क्योंकि गोरखा को समस्या का जो वहाँ गोरखाओं के लिए पहाड़ में जितना भी जो काम करता है संघ संस्था हो, पॉलिटिकल पार्टी हो, उसको बुलाया नहीं गया है। इसके लिए हम लोग चाहते हैं जो भी हो, आप लोग मीटिंग कर रहे हैं, खुशी का खबर है, लेकिन एक तो समस्या का समाधान दिल्ली का तरफ से गोरखा को जो वो लोग मैनिफेस्टो में 2009 से लेके 2014, 2019, 2024 में जो जो वादा किया था भारतीय जनता पार्टी ने, उस वादा को हम लोग चाहते हैं कि पूरा करने का समय आगे आ गया है। कल 2 तारीख मीटिंग में इसका समस्या का समाधान वो लोग करेंगे, ये हम लोग का आशावादी है। और इसका लिए हम लोग ने आज ही गृह मंत्रालय Nityanand Rai, honourable minister of state for home affairs, government of India, NP office New Delhi में आज ही हम लोग मेल कर दिया इस वजह से। और एक चिट्ठी दार्जिलिंग का जो सांसद है, सांसद के थ्रू भी हम लोग मेल कर दिया आज ही चिट्ठी, क्योंकि हम लोग चाहते हैं इसका समस्या का समाधान जल्द से जल्द हो। और हम लोग का जो प्रोग्राम है डेमोक्रेटिक वे में, हम लोग चाहते हैं डेमोक्रेटिक वे में एक तो पहाड़ में इसका जो इश्यूज है, इश्यूज को लेके हम लोग एक तो मूवमेंट का तरफ में जा रहे हैं।
अब भने चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ पोमुङ चियाबारीबाट अतीत गुरुङ, जो चाहिँ टिटिएसका एक सदस्य हुनुहुन्छ, उहाँले पनि यो त्रिपक्षीय वार्ता चाहिँ खालि केन्द्र सरकारको 2026को इलेक्सनलाई हेरेर चारो छर्ने काम मात्रै हो भनेर भन्नुभएको छ र उहाँले अरू पनि धेरै कुराहरू भन्नुभएको छ। तपाईँहरूले उहाँलाई सुन्न सक्नुहुनेछ।
सम्पूर्णलाई जय गोर्खा र प्रेम प्रणाम चढाउँछु है। र विशेष सम्पूर्ण अनलाइन मिडिया हेरेर बस्नुभएका पहाडदेखि समतल तराई डुवर्स देश विदेश सम्पूर्ण गोर्खालाई मेरो गोर्खे अभिनन्दन। र विशेष जुन चाहिँ आगामी 2 तारिकको दिन है, खुसीको कुरो हो है, त्रिपक्षीय वार्ता योभन्दा पहिला पनि भएकै हो है। अनि यो 2 तारिकको जुन चाहिँ त्रिपक्षीय वार्ता छ, योमा जाने जति पनि हाम्रो दलहरू छ, जति पनि विपक्षी दलहरू छ, जे जस्तो पनि गोर्खै हो, आफ्नो गाला आफ्नै लपेटा भने जस्तै उहाँहरू सम्पूर्णलाई पनि शुभकामना अनि बधाई दिन चाहन्छु है। यो साथी चाहिँ त्रिपक्षीय वार्तामा चाहिँ राम्रो एउटा गोर्खाहरूको राम्रो एउटा आङमा घाम लाग्ने है। अनि जुन चाहिँ पिपिएसको कुरो र एउटा पर्मानेन्ट सेटलमेन्टको जुन चाहिँ एउटा गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्ड है, यो कुरोहरूमा चाहिँ अब वार्ता होस् भन्न चाहन्छु है। यो कुरोहरू सफल होस् है। अनि एबी जोसुकैले नेताले ल्याओस्, ल्याउनु चाहिँ अब गोर्खाल्यान्ड यो एउटा हुन्छ है, ल्याउँछ भनेदेखि यो पिपिएस है, पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट जुन चाहिँ यो कुराहरू आउँछ भनेदेखि अब केही राम्रो हुन्छ भनेदेखि त्यसलाई स्वागत गर्न चाहन्छु। अनि विशेष भन्नु पर्दाखेरि चाहिँ अब हाम्रो अध्यक्ष अनित थापाज्यूले पनि हजुरहरूलाई भन्नुभएको छ है, बधाई अनि शुभकामना दिनुभयो। उहाँले पनि आफ्नो एउटा स्टेट सब्जेक्टमा होइन, राज्यसँग मिलेर है जे जति गर्नु सक्छु आफ्नो पहाड र आफ्नो तराई डुवर्सको गोर्खा समुदायलाई है जे जति उहाँको एउटा मिलेर जे जति एउटा जातिको लागि गर्न सक्छु है, एउटा पहाडको लागि तराईको लागि गर्न सक्छु भन्ने उहाँले गरिरहनु भएको छ है। अनि यसरी उहाँले एकदमै राम्रो कुरो चाहिँ भनेको थियो क्या। अनि जुनसुकै नेताले भनोस् है, जोसुकै नेताले जस्तै अब हामीले स्टेट सब्जेक्टमा काम गर्दैछ भने अरूले केन्द्र है, केन्द्र सेन्ट्रल सब्जेक्टमा काम गर्दैछ, अनि उहाँहरूले केन्द्रबाट ल्याउनु पर्ने है, केन्द्रबाट अझै पनि हाम्रो मान्छेलाई दिनुपर्ने कुराहरू चाहिँ ल्याओस् न है, ल्याएर दियोस्, राम्रो कुरो हो है अनि भन्ने कुरो चाहिँ गर्दैछ। अब यहाँ जति पनि उफ्रेर यहीँ कराएर है, अब पुर्खाको स्वर्गीय सुभाष घिसिङज्यूले पनि भन्नुहुन्थ्यो नि, यहाँबाट जिताएर पठाएको उता दिल्लीमा भन्नु, दिल्लीमा कराउनु भनेर त उता नकराएर चाहिँ फर्केर यता पहाडपट्टि कराउने क्या, त्यो प्रवृत्तिहरू चाहिँ छोड्नु पर्यो होइन। अनि जति सक्दो अब केन्द्रको एउटा बीजेपीलाई जिताएर यहाँबाट एमपी बनाएर पठाएपछि आज 20 वर्ष बितिसक्दा पनि त्यस्तो ठोस उपलब्धिहरू चाहिँ केही भएको जस्तो चाहिँ लाग्दैन है। किनभने बेरोजगार त्यतिकै छ, पहाड तराईमा विकास भनौँ भने जे जति राज्य सरकारसँग जिटिएले गरिरहेको छ त्यतिमै सीमित छ है। अनि त्यो सँगसँगै यता अजय एडवर्डले पनि जे जति उहाँले गर्नुहुँदैछ आफ्नो बलबुतामा, उहाँले पनि एउटा जातिको लागि एउटा गरिरहनु भएको छ, उहाँलाई पनि एकदमै राम्रो कुरो गर्दाखेरि राम्रो कुरो भन्नु पनि सक्नुपर्छ। यता अजय एडवर्डले पनि जे जति उहाँले गर्नुहुँदैछ आफ्नो बलबुतामा, उहाँले पनि एउटा जातिको लागि एउटा गरिरहनु भएको छ, उहाँलाई पनि एकदमै राम्रो कुरो गर्दाखेरि राम्रो कुरो भन्नु पनि सक्नुपर्छ, राम्रो कुरो हो भन्नु चाहिँ सक्नुपर्छ होइन। उहाँले पनि गरिरहेको छ। अनि सबै नेताहरू मिलेर चाहिँ सबैले पहाड तराई गोर्खाहरूलाई नै, गोर्खा जातिको लागि नै जे जे आफ्नो आफ्नो एउटा बुद्धिले भ्याउँछ, आफ्नो आफ्नो एउटा सर्कलले भ्याउँछ, त्यो सब चाहिँ गरिराख्नु चाहिँ पर्छ। एकअर्कामा लडी लडाइँ, एकअर्कामा गाली गलौज गरेर चाहिँ यो अन्य जातिलाई हँसाएर चाहिँ फाइदा चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ हिजो मात्र मैले एकछिन मिडियामा हेरेको थिएँ, हर्कबहादुरज्यू सरले जुन चाहिँ बोल्नुभएको थियो खुबै राम्रो। अनि जुन चाहिँ त्रिपक्षीय वार्तामा है एबिसिडी नछुटाइकन है यहाँको सत्ताधारी दल बीजीपीएमलाई पनि बोलाएको भए है, सम्पूर्ण पहाडको सम्पूर्ण दलहरूलाई नै बोलाएर एउटा बैठक गरेको भए चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ उहाँको एउटा त्यो एकदमै पोजिटिभ कुरा हो है। किनभने केन्द्रसँग मिलेर आज जति पनि विपक्षी दलहरू गएर मिलेर गरेर आउँदा यहाँ फेरि अब त्यो सबै हुन्छ, सबै लागु हुन्छ, सबै गर्छ जस्तो लाग्दैन। किनभने केन्द्रसँग सरकारले राज्य सरकारलाई नसोधी चाहिँ सोझै केही गर्छ जस्तो चाहिँ मलाई लागेको छैन होइन। अन्य जात अन्य स्टेटमा जति गर्छ त्यतिको चाहिँ अब खै कुन त नि अब मोदी पनि अब ममतासँगै डराएको हो कि या त बङ्गालसँगै, बङ्गालमा मैले बलजफ्ती गरेँ भने मेरो अलिअलि भएको विजय पनि सक्छ भनेको हो कि, अब त्यो गर्वको कुरो जस्तो त्यो एउटा सिधा हेर्दाखेरि त्यो हिसाबले डराउँछ। अनि त्यसले गर्दाखेरि हाम्रो यहाँको कम्ती रहेको 3वटा एमएलए र एमपी रहेको एउटा ठाउँमा केन्द्र सरकारले त्यस्तो फुल्ली हस्तक्षेप चाहिँ गर्दैन जस्तो चाहिँ लाग्छ, यहाँसम्म गरेको जस्तो लाग्दैन। केही गर्छ भने चाहिँ केन्द्र सरकारले राज्य सरकारलाई सोधेर राज्य सरकारको अनुमोदनमा मात्रै गर्छ जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ राज्य सरकारको अब पक्ष है, यहाँको सम्पूर्ण पहाड जति पनि दलहरू छ विपक्षी पक्षी सबैलाई लिएर केन्द्र सरकार एउटा त्रिपक्षीय वार्ता गरेकोमा चाहिँ खुबै राम्रो एउटा फलदायक गोर्खालाई के हुन्छ जस्तो चाहिँ लागेको थियो। तरै पनि अन्तमा यही भन्न चाहन्छु है, जति पनि विपक्षीले है ल्याओस्, राम्रै होस् है भन्न चाहन्छु। अनि उहाँहरूले गर्नुभएको पहल पनि धेरै राम्रो राम्रैहरू छ है। अनि आगामी यो 2 तारिकलाई पनि राम्रो एउटा सफल भएर जाओस् भन्ने उहाँहरूलाई पनि बधाई अनि शुभकामना दिन चाहन्छु।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईहरुलाई चाहिँ के लाग्छ, के यो त्रिपक्ष वार्ता भनेर केन्द्र सरकारले 26 को लागि चारो छरेकै हो त? कमेन्टमा लेखिदिनुहोस् तपाईहरुलाई चाहिँ के लाग्छ। र अब भने पाँचौं अनि आजको अन्तिम खबर, पाँचौं अनि अन्तिम खबर चाहिँ सामसिङको पुल जुन चाहिँ उद्घाटन भयो एक दुई दिन अगाडि, त्यो पुल उद्घाटनपछि जनताहरू एकदमै खुसी छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता अनि कार्यकर्ताहरू पनि एकदमै खुसी छन् कि उहाँहरूले चालेको त्यो कदम सफल भयो। र यसै क्रममा चाहिँ यो उद्घाटन समारोहमा हामीले आदिवासी नेता राजेश लाकडालाई पनि देखेको थियौँ र उहाँले पनि यो उद्घाटन समारोहमा बोल्दै केही महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
ऐतिहासिक ठाउँ अनि एउटा ऐतिहासिक कार्य भएको एउटा पुल उद्घाटन, त्यो पुल पनि कस्तो, मैले त अहिलेसम्म देखेको सरकारले पो दिएको अरे पुल उद्घाटन भयो भनेर मान्छेहरूले बेलुन र स्वागत गरेको देखेको। यो पहिलोचोटि हो मेरो राजनीतिक क्यारियरमा जो व्यक्तिगत रूपले गोर्खा जातिको सन्तानहरूले सुविधा पाओस् भनेर गोर्खा नेताबाट आफ्नो व्यक्तिगत इन्भेस्टमेन्ट र गोर्खाको छोराछोरीलाई चाहिँ त्यो खोलामा धेरै पानी आउँदाखेरि बगाएर नलगेर जाओस् भनेर बसाउनुको निमित्त त्यस्तो एउटा महान ठुलो गोर्खा सन्तानमा यस्तो जन्मेको मैले बहुतै कम देखेको। यस्तो अगुवालाई हामीहरूले सेल्युट जनाउँछु, श्री अजय एडवर्डज्यूलाई अनि उहाँका समस्त उहाँको फ्यामिलीलाई, म्याडमज्यूलाई अनि उहाँका सभासदहरू जति आएको छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको समस्त नेतृत्वबिन, सभासद अनि समस्त नेतृत्व एवं ट्रेड युनियनको लिडरहरू, आज यो ठाउँमा आइपुग्दाखेरि मलाई थाहा पाएँ छत्रे सुब्बा र म त के अरे भेट्ने ठाउँ त जेलमा पो थियो त। म पनि उहीँ थिएँ, ऊ पनि उहीँ थियो। तर आज यहाँ उसले आन्दोलन गरेको ठाउँमा आइपुग्दाखेरि त डर पनि लाग्यो। आमामामामामा, यस्तो बिजोग भएर आउनु पर्ने ठाउँमा उहाँ बस्नुभयो, कति उसले पनि त्याग गरेको होला। त सोच्नुहोस्, हिजो नै म कलकत्तामा थिएँ, भन्नु मन लाग्दैन तर भन्नुपर्छ। कलकत्तामा के छैन भन्नुहोस् त? कुकुर मरे पनि एम्बुलेन्स अरे हो। हावडा पनि ट्रेनको बाटो त्यहीँ, दिल्ली बम्बई जानुको लागि, सियालदा पनि त्यहीँ, हवाई जहाज पनि त्यहीँ। अब हेर्नुहोस् त, त्यो हावडा पुल दुई दुई तिन तिनवटा बनाइसक्यो र पनि कलकत्ताका मान्छेलाई चाहिँ, सहरको मान्छेलाई चाहिँ अब हेर्नुहोस् त, पानी मुनि पनि ट्रेन चलाएर पुर्याउने अरे। मान्छेलाई खानु पानी छैन, धाराको पानी खानु परिरहेछ, झरनाको पानी खानु परिरहेछ, तर कलकत्ताका मान्छेलाई मेट्रो कुदाउँदैछ त्यो खोला मुनिबाट, त्यो गङ्गा नदीको मुनिबाट। म पनि गएँ, कस्तो रहेछ हेर्नु पर्ने, किन मलाई पनि त बल चाहियो लड्नुको लागि। अनि म एस्प्लेनेडदेखि हावडा आएँ, त्यहाँबाट फेरि हावडाबाट फेरि मैदानबाट स्टेसन फर्केर गएँ। पर्खिस आओस् त कलकत्ताका नेताहरू, अब हिसाब लिनुपर्छ। आज डुवर्स तराईबाट हामीहरू जय प्रफुल्ल लाकडा, डाक्टर जय प्रफुल्ल लाकडा जस्तो मान्छेहरू, जर्मनी पढेको केटाहरू, आदिवासी समुदायबाट आज हामीहरू आन्दोलन धेरै वर्षदेखि गरिरहेको छौँ। आज हामीले सोच्यौँ जसरी गोर्खाहरू वञ्चित छन् त्यसरी हाम्रो आदिवासी पनि वञ्चित छ।
ओके, यो चाहिँ थियो आजको टप 5 न्युजहरू। तपाईहरुलाई यदि मन पर्यो भने एक सेयर बन्छ र अनि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब छिट्टो गरिदिइहाल्नुहोस्। तर अहिले सकेको छैन, एकछिनलाई तपाईले वेट गर्नुपर्ने हुन्छ। र अब दुईटा बोनस पालो छ। पहिलो बोनस चाहिँ सोम चिया कमानमा आज 60 भन्दा धेरै घर परिवार अनि सदस्यहरूले चाहिँ अजय एडवर्ड्सको झन्डा समातेर अबदेखि उहाँलाई सघाउने बाचा पनि गर्नुभएको छ। र यो झन्डा समाउने कार्यक्रममा चाहिँ संयोजक अजय एडवर्ड स्वयं अनि भरत तामाङ, जुन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना ट्रेड युनियन नेता हुनुहुन्छ, उहाँ पनि उपस्थित रहेको थियो। र उहाँहरू दुवैजनाको उपस्थितिमा 60 भन्दा धेरै परिवारहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको छ। र यो सामेल हुने क्रम दिनका दिन नै जारी छ। अब मानिसहरू भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा अहिले आकर्षित भएको एउटा मुख्य कारण चाहिँ कुनै पनि राजनीतिक पार्टीको विकल्प नभएको र एउटा मात्रै आशा अजय एडवर्ड्स भएको पनि जनताहरूले बताएका छन्। र अब भने आजको अन्तिम खबर, अन्तिम बोनस, सिलगढीमा 6 अप्रेल जुन चाहिँ रामनवमीको दिन परेको छ, 6 अप्रेल, र 6 अप्रेलको दिनमा चाहिँ 12 घन्टाका लागि लिकर ब्यान गर्ने डिमान्ड गरेको छ। मतलब रक्सी दोकानहरूलाई चाहिँ बन्द गरिदिया जाओस् 12 घन्टाको लागि भनेर चाहिँ उहाँहरूले डिमान्ड गर्नुभएको छ। अब उहाँहरू भन्नाले चाहिँ को भन्दाखेरि बङ्गे हिन्दू महामञ्चले चाहिँ यो डिमान्ड गरेको हो र सरकारलाई पनि पत्र लेखेको थियो, मतलब सम्बन्धित डिपार्टमेन्टलाई, तर डिपार्टमेन्टकोबाट केही पनि उत्तर नआएपछि उहाँहरू आफै रोडमा निस्केर पसल पसल अथवा दोकान दोकान गएर चाहिँ उहाँहरूले रिक्वेस्ट गर्दैछ कि 12 घन्टा रामनवमीको दिन चाहिँ बन्द गरिदिया जाओस् लिकर दोकानहरू, जसमा कि केही पनि अप्रिय घटनाहरू नघटोस् भनेर भन्नुभएको छ। र यो डिसिजन तपाईहरुलाई चाहिँ कस्तो लाग्यो लिकर बन्द गर्ने 12 घन्टाको लागि, कमेन्टमा लेखिदिनुहोस्। र आजको न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरेर अरू साथीहरूमाझ पनि पुर्याइदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्रै जानुहोस्, किन भन्दाखेरि तपाईहरुलाई अर्कोचोटि हाम्रो न्युज आउँदाखेरि सजिलो हुन्छ, तपाईको मोबाइल अनि टिभीमा इजिली हामी अभाइलेबल हुन्छौँ। र छुटिन चाहन्छु आजलाई, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.